स्वागत छ मेरो नयाँ ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै आरामै छु। सो फेरि पनि तपाईँहरूको माझ नयाँ भिडियो लिएर आइसकेको छु। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि भिडियो कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। यो चाहिँ आज मौलाकालिका दर्शन गर्न जाँदैछौँ। सबै चारजना भएर। चारजना भएको कारणले चाहिँ मैले टेम्पोमा पठाउँछु र म चाहिँ एक्लै बाइकमा जान्छु। मतलब यहाँ तल फेदीमा पुगिसकेपछि भिडियो बनाउने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हेलो गाइस, हामी त यहाँ त अटोमा चढेको, हामी त भवानी चढ्न हात्तीमा चढ्न गयो।
जान लाग्यो भन न।
बन्दी गर्न लाग्यो, हामी त टाइगरमा चढ्न ला।
भगवान्जीलाई नमस्ते गर्न जान लाग्यो भन न।
अनि भगवान्जीले हामीले त नमस्ते गर्न जान ला।
नरिवल भयो, कोकोनट।
ल म चाहिँ साथीहरू है दुईवटा छोरी लिएर चाहिँ म चाहिँ रोडको बाटो जाँदैछु। हामी चाहिँ चारजना आएको छौँ है। अलिकति महँगो भयो यहाँ चाहिँ। सो म चाहिँ बाइक नि जान्छ अरे है, त्यही भएर चाहिँ बाइकमा हेरौँ जान्छ कि जाँदैन। यहाँ चाहिँ बाटो चाहिँ एकदम अप्ठ्यारो छ अरे है। म चाहिँ हिम्मत गरेर अगाडि छ ट्याङ्कीमा छोरी राखेको छु है, पछाडि ठुली छोरी छ, दाइको छोरी छ है। म चाहिँ अब जाँदैछु। बाटो चाहिँ लास्टै अप्ठ्यारो छ अरे, अब हेरौँ के हुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त, बाटो कस्तो रहेछ हेर्नु होला। टेम्पो जाँदो रहेछ, अरू चाहिँ नजाने रहेछ है। टेम्पो जाने मात्रै बाटो छ अरे। अब कस्तो रहेछ बाटो हेरौँ। अब छोरीहरूलाई पुरा त्यहाँपछि बुढीलाई चाहिँ मैले यतै राखेको छु है।
ल। बिस्तारै बिस्तारै। अँ त नि। ल ल।
हेर बुढी।
ए एउटै कपडा लगाएको हाल्दै नि भ्लगमा।
हाँ?
बुढोले नयाँ कुर्ता नकिनेर हो कि?
ल साथीहरू, हामी चाहिँ अब त बाइकको बाटो चाहिँ लास्ट चाहिँ अप्ठ्यारो रहेछ। दुईवटा छोरीहरू चाहिँ पुऱ्याएर आएँ। हामी चाहिँ अब केबल कारमा सरर जान लाग्यो। बाटो लास्टै रहेछ। अब बुढी मोटी मोटी छ होइन, गाह्रो गाह्रो हुन्छ। त्यही भएर बाइक चाहिँ तलै राखेर हामी चाहिँ केबल कारमा जाने निर्णय गऱ्यौँ। बाइक त गाह्रै गाह्रै छ, अलिक जिउ ठुल्ठुलो छ नि त हाम्रो। चिप्लो रहेछ बाटो फेरि। काट्छौँ। यता रहेछ टिकट काउन्टर। यता पार्किङ जस्तै रहेछ। मौलाकालिकाको केबल कार स्टेसन राम्रो बनाएर रहेछ त है। ल यता पनि पुरै बवाल रहेछ। फोटो खिच्ने चाहिँ पुरै यहाँ राम्रो बनाएको। हामी चाहिँ अब टिकट काट्न लाग्छौँ होइन।
एकजनाको 575 रे। अलि महँगै महँगै जस्तो लाग्यो। 5 मिनटको दूरी मात्रै छ अरे, 5 मिनटमा पुगिन्छ अरे। भनेपछि मिनटको होइन, 5 मिनटको 100 रुपियाँ भन्दा नि बढी पऱ्यो। ल ठिकै छ, अब रिक्सी मोलेर के हिँड्नु। ल साथीहरू, हामी चाहिँ एन्ट्री गर्दैछौँ सर। ल साथीहरू, केबल कार चढ्न लाग्यो सर। र फोटो हान्दै हाम्रो चाहिँ होइन।
त्यो उस गर्नु न मम्मी, त्यो पनि टाढै छ तर है। यहाँ त खासै लामो दूरी त होइन हुन त, मिलेर बस्नुपर्छ क्या।
खासै होइन। ल साथीहरू, हामी चाहिँ सर माथि जाँदैछौँ मौलाकालिका डाँडाकालिका। अब बाइकमा जान मिलेन, अलि मोटो मोटो भइयो। अब बुढी बोटी चाहिँ एक्लैले के ठुलो, दुईजना छोरीहरू चाहिँ पुऱ्याएर आएको। लास्टै चिप्लो रहेछ बाटो त। त्यहाँबाट झऱ्यो भने मान्छे छक पर्छ कि कसरी उकाले होला मैले जस्तो लागेको त फर्किँदाखेरि कि। ल यहाँको केबल कार माथि जान चाहिँ 5 मिनट लाग्ने रहेछ। 575 लियो होइन एकजनाको? महँगो है, अलि महँगो पऱ्यो। यहाँ के हो, च्यान, ए च्यान गुम्बा रहेछ यहाँ। ल रमाइलो रमाइलो रहेछ अलिअलि। यता आउनु छोरीहरू त। ल गाइस, हामी चाहिँ झरियो होइन। यहाँ चाहिँ बन्दै रहेछ केबल कारहरूको बिल्डिङ चाहिँ बन्दै रहेछ यहाँ। कुन बाटो थाहा भएन होइन, यस्तो बाटो धेरै रहेछ। जाँदैछौँ।
पछाडि पठा।
यता रोडबाट आउँछ नि बाटो कुन चाहिँ हो?
उता पछाडि रोडबाट आउने उताबाट हो, उताबाट आउने उतै हो।
हजुर।
यताबाट आउने यतै हो।
होइन, यता यो उसबाट आउने कि?
रामतालबाट उतापट्टि हो।
अँ।
अहिले माथि गएर यसो हेर्नु त देखिन्छ त्यहाँ।
हो, मैले त्यहाँ छोडेर आएको थिएँ, झुकियो कि म त्यही भएर कि।
त्यो मन्दिर पारिपट्टि जानु नि।
एउटा बाटो चाहिँ हो, हिलो हिलो बाटो आउने चाहिँ होला। ए है, माथि हो त्यसो भए। ए हस् हस्।
पर्नु दिलीप।
म पनि गर्ने।
ल गाइज, मैले चाहिँ छोरीहरू माथि छोडेको, कहाँ छोडेँ कहाँ छोडेँ पत्तै नहुने कि। अब अर्कै बाटो आइयो हामी। छोरीहरू वरिपरि हिँडेको अझै यहाँ यताबाट। हजुर, लगाइसकेको छ। फेरि देखिसकेपछि पछाडि भयो, कहिले नहिँड्ने बाटो भएर होला। यहाँ छोरीहरूले चाहिँ मैले यता छोडेको छु है। यहाँ पुलिससँग यसो कुरा गरेको, छोरीहरू यता छन् रे। हजुर, यताबाट पनि जाने होला नि।
बाबा, मलाई खानेकुरा चाहियो।
ल फाइनल त्यहाँ चाहिँ छोरी भेटियो।
बाबा, खानेकुरा,
छोरीलाई खोज्दा खोज्दा हैरान भएर पसिना पसिना आयो मलाई।
खानेकुरा।
ल फाइनल्ली गाइज, हामी चाहिँ माथि डाँडा आयो। आऊ, यहाँ छोरी चाहिँ खानेकुरा मागे मागेछ फेरि। ए यो डाँडाकालिका मन्दिर भजन कीर्तन भइरहेको छ। छोरी हिँड्नु पनि थाकियो। ल सबैले भिडियोमा भने नि दर्शन गर्नु होला। फाइनली डाँडाकालिका चाहिँ आइयो है। यहाँ समातेर यसमा बजाउने, यसमा यसो ढोका। ल ल आऊ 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 भयो। ल साथीहरू, हामी त्यहाँ भित्र चाहिँ भिडियो बनाउनु नदिँदैछ है। म चाहिँ बाहिर निस्केँ पूजा सुजा गरेर। मेरो चाहिँ छोरीलाई आज के भन्छ कि रोगो रहेछ है।
ओहो, यस्तै राम्री मान्छेले टिका।
फुलसुल चढाएको थियो।
यहाँ।
अक्षता पनि लगाउनु भएन।
हेर्न त्यहाँ फोटो खिचेको। कस्तो सेतो देख्यो है पुरै।
सेतो लग लगाऊ न, बल्ल
लाउनु बानाम बुढाबुढी भएर।
यता चाहिँ मेरो श्रीमतीज्यूले मनैदेखि बुढोको नाम जप्दै राम्रो होस् भन्दै दियो बत्ती अनि यहाँ चौसो बाल्दैछ है। ल मेरो छोरी यता हेर, ल सातल घुमाइ नि हुन्छ।
नजानु त कहाँ हो त्यो जस्तो भएको।
पोल्यो ल हिँड हिँड हिँड। ल साथीहरू, हामी चाहिँ अब फर्किँदै हो, तल झर्दैछौँ होइन। मन्दिरको दर्शन गरियो। कति खडा मौलाकालिकाले भक्तजन मागेको पुरा होस्, सबै भक्तको पुरा हुने हुन्छ। चस्मा लाग्यो, रोजगार भलो होस्।
त्यो भाइ चाहिँ टिका पनि उनीहरू भनेर लगाउनु क्या।
दसैँ।
दिनु हातमा ढल्नु पर्दैन, मम्मीलाई पनि
ल ढोग्न पर्छ। ल म यहाँ बसेर ढोग्नु
जुत्ता लानु भा।
छेउ मात्रै केही नै हुन्न,
हातले।
दुइटा हातले चाहिँ छुनुपर्छ नि, कति हेर्नु। ल भयो भयो।
ल छोरीहरूलाई लगाइदिनु त।
हामी चाहिँ अब दर्शन गरेर टिका सिका पूजासुजा गरेर तल झर्दैछौँ। अब चाहिँ तल चाहिँ अब केबल कारमा सरेर झरिन्छ। आउँदाखेरि बुढाबुढी मात्रै आइयो, जाने बेला चाहिँ अब चारैजना गइन्छ। ल च्यानलमा नयाँ हुनुहुन्छ भने ल च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला।
नाना
जेरीपुरी तरकारी खाने र जेरीपुरी तरकारी खाने हो। तरकारी छ, तरकारी छ हामीसँग। तरकारी खै के खायो?
हेलो गाइस, म त वाटरमेलनको ललिपप खाएको होला न।
हेलो गाइस, हामी त वाटरमेलनको ललिपप खा।
ओहो, मैले खाएको, हामीले कहाँ हाम्रो
मलाई पनि।
खाइदियो ल। ल त खाजा खाइन्छ अब है।
पानी ल्याइन्न,
कसलाई भनेको थियो र? ल यहाँ चाहिँ स्पेसल मटका चिया पाइँदो रहेछ है, मटकामा टक्क।
पानी ल्याइनु न मलाई,
टेस्ट पनि राम्रो हुँदो रहेछ।
चिसो पानी ल्याइनु न,
इन्डियन स्टाइल धोती स्टाइलमा खाइयो है त।
चिसो पानी दिनु न।
हामी चाहिँ अब खाजासाजा खाएर फर्किँदैछौँ है त। ल लाइनमा रहेछ पुरै यहाँ मान्छेहरू। अब यहाँ बसौँ होला। हामी चाहिँ साथीहरू लाइनमा छौँ है। मान्छेहरू चाहिँ टन्नै हुनुहुँदो रहेछ। लाइन हेर्न सक्नुहुन्छ, खासै धेरै लाइन त रहेनछ। हामी नजिक आइसक्यौँ। अब चाहिँ हामी केबल कार, मौलाकालिका केबल कार। ल हामी चाहिँ पालोमा अब एकछिनपछि चढ्छौँ है त। मौलाकाली केबल कार यो पछि चाहिँ हाम्रो पालो त। अघि आउँदा चाहिँ दुईजना थियौँ, अहिले चाहिँ चारजना। ल मौलाकालीको दर्शन गरियो, फर्किने। अब यहाँपछि कहाँ जाने हो हामी? यहाँबाट फेरि नारायणीतिर किनार गइन्छ। ल।
ल साथीहरू, मौलाकालिकाको दर्शन गरेर आइयो। आजलाई भिडियो यति नै है। फेरि अर्को भेट हाम्रो नयाँ भिडियोमा हुने नै छ। सो सबैलाई टाटा अनि बाई बाई।